कतिपय विषयहरू चाहिँ हाम्रो संविधानको धारा 245ले निर्वाचन आयोगको गठन र निर्वाचन आयोगका पदाधिकारीको नियुक्ति सम्बन्धी संवैधानिक व्यवस्था गरेको छ। धारा 245 को उपधारा 6 मा के व्यवस्था छ भने देहायको योग्यता भएको व्यक्ति प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि योग्य हुनेछ भन्ने चाहिँ उपधारा 6 को खण्ड घ मा चाहिँ एउटा के व्यवस्था छ भने उच्च नैतिक चरित्र भएको भन्ने पनि त्यहाँ चाहिँ एउटा दफा छ, एउटा उपधारा छ। त्यस कारणले गर्दा म प्रस्तावित आयुक्तजीलाई के आग्रह गर्न चाहन्छु भने यसको चाहिँ अब उच्च नैतिक चरित्रको चाहिँ मापदण्ड हाम्रो सुनवाई समितिले तोक्ने हो या कुनै कानुनी निकायबाट यसको प्रमाणित गर्ने हो, यसका बारेमा पनि प्रश्न चिन्ह हुन सक्छ। म एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले यसको बारेमा कुन ठाउँबाट उच्च नैतिक चरित्र भएको व्यक्ति प्रमाणित गर्ने भन्ने यो संवैधानिक अथवा यो चाहिँ के भन्छ सर्वोच्च अदालतको अधिकार क्षेत्र कहाँ कुन निकायबाट हो, हुन त यही निकाय पनि हुनसक्छ, यो संविधानले व्यवस्था गरेको संसदीय सुनवाई पनि हुनसक्छ। त्यस कारणले गर्दा अहिले हामीलाई चाहिँ खड्केको विषय कहाँनिर हो भने अरू सबै कुरा ठिक छ, तर यहाँले आफू नियुक्ति हुने आधारहरू स्पष्ट पार्दा पार्दै पनि यो घ बमोजिमको उच्च नैतिक चरित्र भएको व्यक्ति हो भन्ने कुरा यहाँले कसरी प्रमाणित गर्नुहुन्छ?
संसदीय सुनवाई समिति यो यहाँ प्रस्तावित भएर उजुरीकर्तालाई उजुरीका लागि आह्वान गरिसकेपछि र उजुरीकर्ताहरूको चाहिँ उहाँहरूको डिफेन्ससम्म गरिसकेपछि वास्तवमा यो संसदीय समितिको यसले गर्न सक्ने कामका बारेमा, यसका निर्णय क्षमताका बारेमा धेरै कोणबाट प्रश्न उठ्न थालेको छ। यो यहाँलाई पनि थाहा छ यो कुरा। आज भर्खर पनि हामीले बिहान सार्वजनिक मिडियाहरू हेर्दा त्यो देख्थ्यौँ। मेरो प्रश्न यति मात्रै हो, तपाईँ योग्य हुनुहुन्छ, क्षमता पनि राख्नुहुन्छ, अनुभवी पनि हुन्छ, तर उजुरीकर्ताहरूले यहाँलाई जे उजुरी गरे त्यो उजुरीहरू 4जना उजुरीकर्ताको उजुरी थियो, 3जना यहीँ आएर सहभागी हुनुभयो, 1जना आउनु भएन, तर सबैको उजुरी एउटै प्रकृतिको थियो। त्यो एउटै प्रकृतिको थियो किन, त्यो फरक बाटो होला। तर यहाँमाथि एउटा जे प्रश्न उठाइयो लागियो त्यो बारेमा तपाईँ आफै कानुनको क्षेत्रमा लामो समयदेखि काम गर्दै पनि आउनु भएको छ। मेरो यति मात्र जिज्ञासा हो कि यो संवैधानिक यति महत्त्वपूर्ण जिम्मेदारीमा यहाँ जाँदै गर्दा संविधानले खोजेको उच्च नैतिकतायुक्त भन्ने सन्दर्भ, तपाईँसँग आएका उजुरी, जुन ढङ्गले भइरहेको टिप्पणीहरू, यी सबैलाई हेर्दा तपाईँलाई के लाग्छ? यो उच्च नैतिकतायुक्त विषय हो कि होइन? तपाईँले यसलाई कसरी हामीलाई बताउन सक्नुहुन्छ? यी उजुरीहरूमा कानुनी प्रश्न छ छैन एउटा बाटो होला, त्यो अर्को खोजनीको विषय होला, तर कानुनमा तथ्यको धेरै साह्रो महत्त्व हुन्छ। तपाईँ आफै कानुनको जानकार विद्यार्थी हुनुहुन्छ। कतिपय तथ्यहरूले केही गम्भीर प्रश्नहरू उजागर गर्ने ठाउँमा हामी स्वयंलाई तपाईँमाथि प्रश्न गर्ने ठाउँहरू दिनुभएको छ।
संवैधानिक परिषदबाट तपाईँ सिफारिस भएर आउनुभएको, संवैधानिक परिषदमा अब यसको बारे के भयो हामीलाई थाहा भएन। तपाईँको बारेमा यहाँ केही जटिल प्रकृतिका उजुरीहरू आए र हामीले उजुरीकर्ताहरूका कुराहरू पनि सुन्यौँ, उहाँहरूका कुरा पनि हामीले सुन्यौँ। तपाईँले प्रस्तुत गरेको कार्ययोजना साथै यहाँ अर्को एउटा अदालतमै मिलापत्र भएको एउटा कागज पनि यहाँ हामीसँग उपलब्ध छ। त्यो कागज हेर्दा कानुनी दृष्टिले त त्यसमा कुनै समस्या देखिँदैन, किनभने अदालतको कुरा हो त्यो। तर सबै कुरा कानुनी मात्र हुँदैनन्, समाजमा विभिन्न पक्षहरू हुन्छ। त्यसकारणले यी विषयहरू त्यस्ता विषयहरू पनि छन् र उजुरीबारे तपाईँको आफ्नो भनाइ के हो, पहिला हामी त्यो सुन्न चाहन्छौँ।
सकेँ। मैले जुन उजुरकर्ताहरूको विषयमा मलाई बोल्ने अधिकार छैन, किनकि संवैधानिक अधिकार अनुसार उहाँहरू उजुर गर्न आउनुभएको छ। त्यो व्यक्ति ठिक सही हो या त्यही व्यक्ति हो वा होइन भन्ने काम पनि मेरो होइन जस्तो मलाई लाग्छ। जहाँसम्म यदि उहाँहरू स्वयंले मिलापत्रमा भन्नुभएको छ कि अब आइन्दा म कहीँ कतै उजुर बाजुर गर्ने छैन भनेर स्वयं स्वीकार गर्ने, फेरि आएर अहिले यो संविधान यो सुनवाई समितिमा आएर उजुर गर्नु, उहाँले कानुन पालना गर्नुभयो कि भएन भन्ने मात्रै मेरो जिज्ञासा हो र उहाँ सही हो कि होइन त्यो पनि मैले भन्ने मेरो कानुनी अधिकार छैन, त्यो त समितिको अधिकार हो। र म यति मात्रै निवेदन गरेँ, अदालतबाट भएको औपचारिक डकुमेन्टलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ, यो कानुनी दायित्व हो, यति मात्रै मैले निवेदन गरेँ।